नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, घरको मूल ढोकामा भुलेर पनि यस्ता महा गल्ती नगर्नु। वास्तवमा घरको मूल ढोकामा हामीले गरिएको गल्तीले समग्र हाम्रो घर बर्बाद रहन्छ, घरमा अशान्ति रहन्छ, कलह रहन्छ, धनको सह हुँदैन, स्वास्थ्यमा बाधा हुन्छ, चोटपटक दुर्घटनाका योगहरू हुन्छन्, मानसिक तनावहरू हुन्छ, छरछिमेकमा असमझदारी बढ्छ, घरमा बस्न मन लाग्दैन र घरमा निन्द्रा लाग्दैन, छटपटी भइरहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु म लिएर उपस्थित भएको छु। वास्तवमा घरको मूल ढोका एउटा यस्तो पवित्र चिज हो जुन ढोकाबाट हामी घरमा प्रवेश गर्ने गर्छौँ, जुन ढोकाबाट हामी घरभन्दा बाहिर कुनै एउटा उद्देश्य लक्ष्य लिएर यात्राको लागि अगाडि बढ्ने काम गर्छौँ। त्यसकारण घरको मूल ढोका भनेको एउटा पवित्र चिज हो। हाम्रो घर भनेको पनि एउटा मन्दिर हो जहाँ हामी छाना, नाना र खानाका महत्त्वपूर्ण आधारभूत आवश्यकताका अन्तर्गतको कुरा भनेको छाना भनेको हामी बस्ने घर हो। त्यसकारण हामीलाई जीवनमा अरू धेरै चाहिएको छैन, हामीलाई सिर्फ तिनवटा महत्त्वपूर्ण चिज चाहिएको छ। के चिज भन्दा खाना, नाना र छाना। यिनी तिनवटा चिजपछि हामीलाई अन्य कुराहरू चाहिन्छ। खाना, नाना र छाना यिनी तिनवटा कुराको व्यवस्थापन भयो भने अन्य कुराहरू आफै अटोमेटिक तरिकाले व्यवस्थापन रहन्छ। त्यसकारण हाम्रो घरको मूल ढोका हामीले बिगार्यौँ भने, घरको मूल ढोका अगाडि हामीले महागल्ती गऱ्यौँ भने, घरको मूल ढोका अगाडि हामीले नचाहिने कुराहरू गऱ्यौँ भने, घरको मूल ढोकालाई हामीले दूषित बनायौँ भने, घरको मूल ढोकामा राख्न नहुने चिजहरू हामीले राख्यौँ भने हामी जीवनमा कहिल्यै पनि प्रगति गर्दैनौँ। तपाईँहरू करोडौँ लगानी लगाएर घर बनाउनुहुन्छ, तर घरको मूल ढोका नै बिगारिदिनुहुन्छ, घरको मूल ढोका नै दूषित बनाइदिनुहुन्छ। त्यसकारण घर बनाउनु मात्र ठुलो कुरा होइन, करोडौँको महल र घरमा सुत्नु मात्र ठुलो कुरा होइन। हामी त्यो घरमा बसिसकेपछि उन्नति गर्नु, प्रगति गर्नु, घरमा चाहिँ शान्तिको वातावरण रहनु, प्रगति गर्दै अगाडि बढ्दा समाजमा चाहिँ तारिफयोग्य भएर अगाडि बढ्नु, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण आजको यो विषयवस्तु तपाईँको लागि जीवनमा फलदायक रहनेछ। जीवनमा तपाईँले आफ्नो घर कस्तो छ भन्ने कुरा बुझ्ने महसुस प्राप्त गर्न सक्नुहुन्छ। कतै तपाईँको घरको मूल ढोकामा पनि यस्तै महागल्तीहरू भइरहेका छन् कि, तपाईँको घरमा पनि यस्तै उतार चढाव भइरहेका छन् कि, यो भिडियो हेर्नुहोस्, पक्कै पनि महत्त्वपूर्ण जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा घरको मूल ढोका भनेको पवित्र बनाउनु पर्छ। सबभन्दा पहिले म तपाईँको माझमा घरको मूल ढोकामा गर्न नहुने गल्ती एकैछिन पछाडि जानकारी दिन्छु। त्योभन्दा अगाडि मैले तपाईँको लागि घरको मूल ढोकामा हामीले गर्नुपर्ने कामहरू के के हो त त्यो कुरा जानकारी दिन्छु। त्योभन्दा अगाडि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ र त नजिकै रहेको बेलमा गएर अलमा भने अवश्य क्लिक गर्नुहोला। यस्तै ज्योतिष र वास्तु, धर्म र संस्कृति सम्बन्धी नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, घरको मूल ढोकामा हामीले गर्नुपर्ने कामहरू के हुन्, पहिलो कुरा यो म बताउँछु। घरको मूल ढोकामा हामीले गर्नुपर्ने पहिलो काम भनेको घरको मूल ढोकामा हामीले ओमको चिन्ह अथवा ओम लेखिएको ढोकामा हामीले कुद्न सक्छौँ। यदि तपाईँको काठको ढोका छ भने पनि तपाईँले ओम अक्षर काठको ढोकामा तपाईँले कुद्न सक्नुहुन्छ। कुद्ने भनेको ओम अक्षर लेख्ने भनेको हो, लेख्न सक्नुहुन्छ। ओम भन्ने चिज आफैमा यो सारा ब्रह्माण्ड, यो पृथ्वी सम्पूर्ण देवताको चाहिँ प्रतिनिधित्व गर्छ। ओम भन्ने शब्द आफैमा राम्रो र पवित्र शब्द हो। त्यसकारण घरको मूल ढोकामा तपाईँले ओम भन्ने अक्षर लेख्न सक्नुहुन्छ। यद्यपि ओम लेखेको स्टिकरहरू पूजा पसलहरूमा पाउँछ, त्यो ल्याएर भए पनि तपाईँले ढोकामा टाँस्दिन सक्नुहुन्छ। पहिलो काम यो घटोस्। त्यसैगरी घरको मूल ढोकामा हामीले कलश राख्ने बनाउनु पर्छ। हामीले विशेष गरेर कलश राख्दाखेरि एउटा चाहिँ घर बाहिर आउँदाखेरि दाहिने पर्ने गरी हामीले घरको ढोकाभित्र राख्ने। त्यसैगरी अर्को तपाईँको चाहिँ कलश भनेको घरभित्र पस्ने बेला फेरि हामी दाहिने पर्ने गरी चाहिँ ढोकाभन्दा बाहिर राख्ने। त्यसकारण यसरी हामीले कलश सजाउनुपर्छ। दुईवटा कलश हामीले घरमा अनिवार्य रूपमा राख्ने र उक्त कलशमा हामीले विशेष गरेर मौसम अनुसारका पुष्पहरू भनेको फुलहरू हामीले राख्न सक्छौँ, दुबो राख्न सक्छौँ, किनभने दुबो त्यति सजिलै ओइलाउँदैन। त्यसकारण शुद्ध जल हरेक दिन हामीले परिवर्तन गर्ने, दुबो राखिदिने। यसो गऱ्यौँ भने हाम्रो चाहिँ हरेक कुराहरू शुभ साइत पर्न जान्छ। किनभने विवाहको बेला कलशको साइत किन गरिन्छ त?
दुलहा दुलहीनीलाई स्वागत गर्नको लागि कलशको साइत किन गरिन्छ त? कलश भन्ने चिज आफैमा एउटा शुभ हो। हामीले कुनै पनि कामहरू गर्नुभन्दा अगाडि कलशलाई दाहिने बनाएर हामी यात्रा गऱ्यौँ, अगाडि बढ्यौँ भने हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण यहाँले चाहिँ घरको मूल ढोकामा कलश अवश्य राख्नुपर्ने हुन्छ र सजाउनु पर्ने हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसपछि कुरो रह्यो घरको मूल ढोकामा तपाईँले लक्ष्मी माताको मूर्ति कुद्न पनि सक्नुहुन्छ, मूर्तिहरू बनाइदिन सक्नुहुन्छ। कसैले अहिले ग्रिल उद्योगहरूमा त्यस्तो चाहिँ फलामको ढोकाहरू राख्नुभयो भने पहिले बनाउनु भएको हुन्छ, तर मैले भन्छु घरको मूल ढोकामा फलाम नराख्नुहोस् है, फलाम राम्रो हुँदैन। यदि फलामकै ढोका बनाउनु पर्ने अवस्था भयो भने त्यसलाई रङ रोगन गरेर फलाम होइन भन्ने खालको बनाउनुहोस्, त्यसलाई परिवर्तन गर्नुहोस् है। यदि बाध्यकारी पनि हुनसक्छ नि, त्यसकारण हामीले चाहिँ के गर्नुपर्छ, घरको मूल ढोका हामीले काठको बनाउनु राम्रो मानिन्छ। काठ भन्ने चिज आफैमा पवित्र चिज हो। र अर्को कुरा हो, घरको मूल ढोका हाम्रो चाहिँ के हुनुपर्छ भने घरमा अन्य कोठामा भएको ढोकाको तुलनामा ठुलो हुनुपर्छ। सबैभन्दा ठुलो साइजको ढोका नै मूल ढोका हो। अन्य कोठाको ढोकाहरूभन्दा सानो हुनु हुँदैन है। घरको मूल ढोका अन्य कोठाको भन्दा त्यो मूल ढोका चाहिँ ठुलो रहनुपर्छ भनेर शास्त्रमा भनिएको छ। किनभने हामीले लक्ष्मीको कृपा प्राप्त गर्नु छ, हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नु छ, हामीले चाहिँ खुल्ला वातावरण तय गर्नु छ। त्यसकारण हामीले घरभित्र पस्दाखेरि हाम्रो टाउकोमा चोट लाग्ने, मूल ढोकामा कतिको टाउकोमा चोट लागेर टुटुल्को उठिरहेको हुन्छ होइन, अनि दुर्घटनाहरू बढ्छ नि। कहिलेकाहीँ अब मोटरसाइकलहरू गाडीहरू भित्र राख्नु पर्यो, गाह्रो भइरहेको हुन्छ। त्यसकारण घरको मूल ढोका हामीले ठुलो बनाउनु पर्छ, किनभने कुनै वस्तु बाहिर लिने भित्र राख्दाखेरि पनि मूल ढोका सानो भयो भने गाह्रो हुन्छ। त्यसकारण मूल ढोका चाहिँ ठुलो बनाउनु भनेर वास्तुशास्त्रले भनेको यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा जोडिरहेको छ। त्यसैगरी मूल ढोकामा तपाईँले स्वस्तिक चिन्ह बनाउन सक्नुहुन्छ। स्वस्तिक चिन्ह तपाईँले मूल ढोकामा बनाउन सक्नुहुन्छ। स्वस्तिक चिन्ह आफैमा एउटा शुभ रहन्छ, यसले सम्पूर्ण दिशाको प्रतिनिधित्व गर्छ। वास्तुशास्त्र अनुसार स्वस्तिक घरको मूल ढोकामा लगाउनु राम्रो मानिन्छ। त्यसकारण तपाईँले घरको मूल ढोकामा स्वस्तिक बनाउन सक्नुहुन्छ, राम्रो हुन्छ। कसै कसैले गणेशको मूर्ति, गणेशको विशेष गरेर चिन्ह पनि कुदिराख्नु भएको हुन्छ। गणेशको चिन्हहरू पनि मूल ढोकाहरूमा बनाउनु राम्रो र शुभ मानिन्छ। यसरी तपाईँहरू बनाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। अब रह्यो घरको मूल ढोका अगाडि हामीले गर्न नहुने कुराहरू के छन् भन्दा घरको मूल ढोका अगाडि हामीले अनावश्यक वस्तुहरू कहिले पनि राख्नु हुँदैन। घरको मूल ढोकामा जुत्ता चप्पलहरू छरिछिट्यान तरिकाले राख्नु हुँदैन, अनावश्यक वस्तुहरू राख्नु हुँदैन, फुटेका सिसाका वस्तुहरू राख्नु हुँदैन, फोहोर राख्ने ठाउँहरू बनाउनु हुँदैन, किन मूल ढोका भनेको पवित्र हो। त्यसैले घरको मूल ढोका जस्ट अगाडि हामीले पूजा गर्ने मन्दिर पनि बनाउनु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसैले हामीले अर्को कुरा के बुझ्नुपर्छ भने कुनै पनि दुध आउने खालका वनस्पतिहरू, वृक्षहरू, रुखहरू पनि मूलको ढोका अगाडि हामीले रोप्नु हुँदैन भन्छ। मूल ढोका भनेको खुल्ला हुनुपर्छ, राम्रो हुनुपर्छ, सफा हुनुपर्छ, कुनै पनि तपाईँको चाहिँ चिजहरूले चाहिँ पुरिएको हुनु हुँदैन भनेर भनिन्छ। त्यसरी मूल ढोका अगाडि कहिले पनि इनार बनाउने कामहरू गर्नु हुँदैन। त्यसरी काँडा भएका वनस्पतिहरू पनि मूल ढोका अगाडि बनाउनु हुँदैन, बिजुलीको खम्बा पनि मूल ढोका अगाडि राख्नु हुँदैन भनेर शास्त्रमा भनिएका छन्। त्यसकारण यस्ता महागल्तीहरू, यस्ता तपाईँको चाहिँ अप्ठ्यारा कामहरू तपाईँले चाहिँ मूल ढोकामा गर्नु हुँदैन। त्यसकारण मूल ढोकालाई हामीले जहिले पनि शुद्धता बनाउनु पर्छ, पवित्रता बनाउनु पर्छ, सकारात्मक किसिमको ऊर्जा आउने खालको बनाउनु पर्छ। अनि मात्र हाम्रो घरमा उन्नति र प्रगति रहन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यसकारण घरको मूल ढोका बिग्रियो भने समग्र घर बिग्रिन्छ। त्यसकारण घर बिग्रिनु भनेको हाम्रो जीवनमा उतार चढाव रहनु, हानि नोक्सानी हुनु हो, जीवनमा प्रगति गर्न नसक्नु हो। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी विविध विषयवस्तुहरूमा हामी तपाईँको माझमा यस्तै यस्तै ज्ञान गुणका कुराहरू, नयाँ नयाँ जानकारीहरू दिइरहेका हुन्छौँ। पक्कै पनि यहाँहरूलाई हाम्रो कार्यक्रम, हाम्रा विषयवस्तुहरू राम्रा लागिरहेका छन् होला, निरन्तर रूपमा हेरिराख्नु भएको छ होला, जीवनमा आफ्नो सकारात्मक प्रगति गराउनु भएको छ होला, घर परिवार आफ्नो जीवनलाई व्यवस्थित बनाउनको लागि हाम्रा कुराहरू यहाँहरूको लागि मार्ग निर्देशित भएका छन् होला जस्तो हामीलाई लाग्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।